हामी यत्रो समाज एक भइरहेको छ अहिले होइन, हामीले मद्दत मागेर उनीहरू समाजहरूले हामीलाई सहायता गरिरहेको छ। हामी सब एक भइरहेको छौँ र यो 15 जना भनौँ 12 जना जस्तो मान्छे चाहिँ एकतर्फ छ। यिनीहरू चाहिँ प्रजातान्त्रिक हो। यो प्रजातान्त्रिकको जुन चाहिँ के अरे अध्यक्ष छ त्यसले चाहिँ के हेरिरहेको छ अहिलेसम्म? यत्रो उनीहरूले त यति बेला रोक्नुपर्ने हो। तिमीहरूको गाउँ समाज एक भइरहेको छ भनेपछि मालिक युनियन त मालिक लेबरको लागि बस्नुपर्ने हो नि त, लेबरको कुछ खोज्नुपर्ने हो नि त।
भनेपछि यहाँनिर तपाईँहरूको डिमान्डलाई रोक्नुमा के तपाईँले यो लाग्छ अहिले प्रजातान्त्रिकको कुरा प्रजातान्त्रिक
प्रजातान्त्रिक यो छ अगाडि, यो प्रजातान्त्रिकले गर्दाखेरि यस्तो भएको। पहिला चाहिँ यहाँनिर प्रजातान्त्रिक एक्लै थियो यहाँनिर युनियन, उनीहरूको अत्याचार सहनु नसक्दा चाहिँ हामीले यहाँनिर अरू पार्टी खोल्नु कर लागेको। पहिला सबै एकै थियो, सब एक त थियौँ हामी, तर
एउटै युनियन
भने प्रजातान्त्रिकको ट्रेड युनियनले तपाईँहरूलाई अहिलेसम्म आएर सहयोग गर्ने कुनै छैन, बाधा उहाँहरूले उल्टा बाधा गर्नु।
उनीहरूको एकदमै छैन। उनीहरू मालिक, हजुर, उनीहरू मालिकतर्फ बस्छ, उनीहरू मालिकतर्फ भएर बस्छ।
मालिकतर्फ बस्छ। अन्त अस्ति जेबी तामाङले भन्नु,
अन्त हाम्रो यहाँनिर जेबी तामाङले हाम्रो समाजलाई कस्तो कस्तो लान्छनाहरू लाग्यो, कमान बन्द गरिदिने
यो अलिकति भनिदिनुहोस्, के जेबी तामाङले के भन्यो अलिकति बताइदिनुहोस्।
जेबी तामाङले चाहिँ यस्तो भन्नुभयो, मेरो लेबर त 12 जना मात्रै कहाँ हो, त्यहाँनिर त 40-50 जना छ भनेर भन्नुभयो। अन्त उसकोमा 40-50 जना छ भने उसले किन त्यत्रो बोकेर हिँड्नु सक्दैन? त्यो 12 जनालाई किन पछि लाएर हिँड्छ? यो गाउँमा जन्मिएको मान्छेलाई यो रङ्गितको विषयमा थाहा छैन भने ऊ जेबी तामाङ कहाँको हो? उसले कसरी थाहा पाएर चाहिँ यहाँनिर हाम्रो समाजको मान्छेलाई उसले आरोप लगाएको छ, लान्छना लगाएको छ, सेन्ट्रल कमिटीको हो होइन।
कमिटीको भएपछि होइन, उनीहरूले
पहिला उहाँले यसो पनि भन्नुभएको छ, अस्तिको प्रेसमा भन्नुभएको थियो, जुन चाहिँ युनियनले चाहिँ मालिकलाई काँधमा चढाएर हिँड्छ त्यो मालिक हामी माग्दैनौँ भने, तर उसले नै अहिले काँधमा चढाएर हिँडाउँदैछ। त्यो जुन चाहिँ युनियन उसँग गएको छ नि, मालिकलाई काँधमा चढाएको युनियन चाहिँ तिनलाई उसले चढाउँदैछ। यति नै भन्छु कि त्यो जेबी सरलाई चाहिँ। तर उहाँले चाहिँ यो कमानको विषयमा चाहिँ उसलाई चाहिँ क पनि थाहा छैन, तर हाम्रो समाजलाई किन उसले लान्छना लाउँदैछ? हामी यत्रो लेबर हामी एक भएर हिँडिरहेको छौँ, यत्रो महिना कमान बन्द भयो, एक दिन पनि उहाँहरू आएर सोधिदिएन।
गार्डन बताउनु
अन्य पार्टीको ट्रेड युनियनको चाहिँ कस्तो छ तपाईँहरूको?
हामीलाई त हेल्प गरिरहनु भएको छ, गरिरहनु भएको छ।
अन्य पार्टीले गरिरहेको छ। अच्छा, उहाँले अच्छा यसो तपाईँहरूले हाम्रो माध्यम जेबी तामाङज्यू त पार्टीकै एउटा ट्रेड युनियन चलाउनुहुन्छ है, उहाँको अध्यक्ष त अनित थापाज्यू हुनुहुन्छ होइन, उहाँहरूलाई हाम्रो माध्यम के एउटा सहयोग माग्न चाहनु आउनु भएको छ, के भन्न चाहनुहुन्छ हाम्रोबाट?
हजुर, उहाँ पनि एक दिन आइदिनु भएको छैन। कहिले कहिले आउनु हुँदैन यहाँनिर।
अनित थापाले के भन्न चाहनु?
उहाँहरूले त अब यत्रोसम्म थाहा भइरहेको छ, उसलाई थाहा सबै थाहा भयो।
तपाईँलाई भेट्नुभयो अध्यक्षलाई, अनित थापाज्यूलाई भेट्नुभयो तपाईँहरूले?
हामीले
हामी त तिनीहरू त
के भन्छौँ भने जुन चाहिँ यो प्रजातान्त्रिकले जुन चाहिँ गर्दैछ उनीहरूले हाम्रो नामहरू दिएको रहेछ यो उसमा थानामा। के भन्छ भने हामी यिनीहरू जुन चाहिँ प्रजातान्त्रिकको जुन चाहिँ प्रेसिडेन्टको युनियन चलाउने प्रेसिडेन्ट छ, यो चाहिँ होमगार्डको हो, होमगार्डको मान्छे, यो प्रशासनको मान्छे हो नि त।
पार्टीको युनियन चलाउने
यो यसले कसरी यहाँनिर हाम्रो गाउँमा युनियन चलाइराखेको छ? हामी योमा भन्नु चाहन्छौँ कसरी प्रशासनको, अब ऊ एउटा त प्रशासन डिपार्टमेन्टको मान्छे हो नि त, उसले यहाँनिर कसरी युनियन चलाइराखेको छ यो भन्नु चाहन्छौँ। प्रशासनले यो चाहिँ खोजी गर्नुपर्छ पक्कैसँगले, किनभने हामीलाई यिनीहरूले गर्दाखेरि हामीलाई पुरा यहाँनिर मालिकले हामीलाई दमन गरिरहेको छ। यिनीहरूले हामीलाई सानो केही कुरो बोल्नु पर्यो भने कमानको लागि हामी बोल्नु आउँदाखेरि हामीलाई अगाडि केस हालिहाल्छ। त्यही भएर हामी बोल्ने जो जति जति बोल्ने छौँ त्यतिजनाले सबलाई केस हालेको छ।
अगाडि सरेर बोल्यो कि केस हालिदिइहाल्छ,
हामी बोलेको केस हालिहाल्छ हामीलाई।
यहाँनिर बोल्नु भएको।
अगाडि सरेर बोल्नै हुँदैन, केस हालिदिइहाल्छ, त्यस्तो छ।
अहिलेमा अर्को यहाँ यसरी बसिरहेको सबैजना केस त्यो मान्छेको नाम चाहिँ यस्तो हो भनेर भन्नु नाम छ नि त।
दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अहिले मात्रै हालै केही सेकेन्ड मात्रै भएको छ, अर्को यहाँनिर केस आएको हामीले देखिरहेको छौँ। यो हाम्रो क्यामेरामा देखाइदिनुहोस् न।
पछाडि पनि देखाइदिनु, साइन गरेको पछाडि पनि पछाडि साइन गरेको अथोरिटीको साइन भने स्कुल हटाउ भनेर नोटिस आएको छ है, प्राइमेरी नोटिस।
तारिक देखाइदिनु है। हटाउने नोटिस।
फौजीमा ड्युटी गर्छ मेरो भाइहरू, उहाँको घर बनिँदाखेरि नोटिस पठाएको छ। देशको सिमानामा सुरक्षा गर्दै थियो, दोक्लाङमा थियो त्यति बेला, दोक्लाङमा इन्डिया र यसको झगडा हुँदै थियो त्यति बेला बिचरा घरको बुढाहरू चाहिँ त्यहाँ ड्युटी थियो। यहाँको जुन चाहिँ लिडरहरू छ नि, लोकल लिडरले चाहिँ उहाँलाई म्यानेजर चम्काएर नोटिस पठाउँदै थियो कि त्यो घर बन्द गर, केस गरिदिन्छु भनेर डर देखाउँदै थियो। कहाँसम्मको अन्याय र अत्याचार छ ल भन्नुहोस् त। अनि यो कोपट्टि जाँदैछ उहाँहरू?
आज तपाईँलाई के लाग्छ, यो आज यो जुन जति अहिले पहाडमा कमानमा यत्रो समस्या हुँदै गइरहेको छ, यो समस्या पहाडमा यो कमानहरू बिग्रिनुको पछाडि के लाग्छ, स्थानीय राजनीतिक दलहरूको हात लाग्छ?
हजुर, मलाई त कस्तो लाग्यो भने त्यो जुन दिन मिटिङमा गयो, म स्वयं समाजको प्रतिनिधि गर्छु, म गाउँको प्रेसिडेन्ट हो, हामीलाई पनि चिठी काटेको थियो, बोलाएको थियो, हामी गयौँ। उहाँहरूले मैले यो कुरो देख्दा त उहाँहरूले भन्यो जेबी तामाङ खुदी हो, गाउँको मान्छे पनि मान्ने छैन, हामी कसरी साइन गर्नु भन्नु उहाँ दाजु हो। तर पछि आएर फेरि देख्दाखेरि त उहाँहरूले साइन गरेको रहेछ। भन्नुको मतलब यो के हो भन्नु त जति पनि कमानवासीको यो जुन चाहिँ बिग्रिँदैछ अहिले देख थरै बुझिहाल्नुहुन्छ, यो देख्दा कसको गल्ती रहेछ? लेबरको त होइन रहेछ त। जसले चाहिँ लेबरको हितको लागि तपाईँहरूको माग र तपाईँहरूको सुरक्षा दिन्छु भनेर युनियन चलाउनु हुँदैछ भने उहाँहरू मालिक पक्षमा जाँदैछ भने यसमा भन्नु केही बुझ्नु केही छैन, बुझिहाल्नुहुन्छ तपाईँहरूले।
र त्यसो पनि तपाईँलाई जानकारी फेरि पनि भन्न चाहन्छु, विशेष गरी मैले अघि नै भन्दै थिएँ, घरि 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 यहाँ प्रजातान्त्रिक मोर्चा पार्टीको कुरा आइरहेको छ, उहाँको नेतृत्वको कुरा आइरहेको छ। यहाँनिर उहाँहरूको श्रमिकहरूको के गुनासो रहेको हामीले जानकारी पायौँ भने पार्टी जुन प्रजातान्त्रिक मोर्चा छ उहाँहरूको पक्षबाट सहयोग नपाएको अनि उहाँको ट्रेड युनियनबाट सहयोग नपाएको हामी उहाँलाई आग्रह गर्छौँ कि उहाँले पनि हामीलाई बिन्ती गर्नुभएको छ कि उहाँलाई सहयोग पुर्याइदिनुहोस्, उहाँलाई यो हाम्रो कुरा त्यहाँसम्म पुर्याइदिनुहोस् भनेर उहाँले बताइराख्नुपर्छ। हामी व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई बिन्ती गर्छौँ, उहाँहरूको हामी एउटा आँखा भएर तपाईँहरूको अगाडि उभिएका छौँ। एउटा मिडिया भएपछि हामी सम्पूर्ण भनौँ पब्लिकहरूको निम्ति एउटा अर्को आँखा भएर हामी झल्किनु पर्ने हुन्छ। सदैव उहाँहरूले हामीलाई आग्रह गरेपछि यो उहाँहरूको आग्रह तपाईँहरूमा पुर्याइरहेको छौँ, उहाँलाई आएर सहयोग गरिदिनुहोस्। ट्रेड युनियनज्यू हाम्रो जेबी तामाङज्यूलाई पनि हामी यही भन्न चाहन्छौँ, तपाईँको पनि थुप्रै गुनासोहरू आएको हामीले यहाँनिर पाएका छौँ र तपाईँहरूले पनि आएर तपाईँले प्रेस विज्ञप्ति अथवा अन्य तपाईँहरूको बाइटहरूमा तपाईँहरूको कुनै पनि अन्तर्वार्तामा तपाईँले सहयोग पुर्याइरहेको भन्ने कुराहरू हामीले सुनिरहेको छौँ। तर पनि यहाँनिर कंन्चन भ्यू चिया बगानमा भने तपाईँहरूबाट खासै काम नभएको भन्ने उहाँहरूको गुनासो छ। यसलाई तपाईँले हेरिदिने हामी यहाँबाट दर्शकवृन्द नमस्कार। आजको पहिलो लाइभ लिएर म तपाईँहरूमा आज उपस्थित भएको छु र विशेष गरी अहिले भने हामी दार्जिलिङ लेबुङ चित्रे नजिक कंन्चन भ्यू टी गार्डनमा आएको छ र विशेष गरी तपाईँलाई अहिले खबर भएकै कुरो हो, तपाईँलाई याद भएकै कुरो हो कि कंन्चन भ्यू चिया बगानमा धेरै समस्याहरू आइपरिरहेको छ, धेरै झमेलाहरू हुने क्रम विगतको दिनहरूदेखि चलिरहेको छ। र विशेष गरी आज के छ भने यस गाउँ अथवा कमानका जति श्रमिकहरू छ, श्रमिकहरूले आफ्नो डिमान्ड राखेर त्यो पूर्ति नभएको जनाउँदै उहाँहरूले अनसन डाक्नु भएको छ। र विशेष अनसन बस्नेहरू जति पनि यस श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी अन्तर्वार्ता लिनेछौँ। तर सँगै यहाँनिर उहाँहरूको सपोर्टमा हाम्रो पार्टीका अध्यक्ष अजय अड्बज्यू पनि उपस्थित हुनुभएको छ। र विशेष गरी यहाँनिर कमानमा जुन प्रकारले यो टुरिस्टहरूलाई मध्यनजर राखेर होमस्टे अथवा कुनै टुरिस्ट स्पोट खोलिने सुरु भएपछि यस कमानमा समस्या भएको हो भनेर हामीले यहाँबाट भन्नुपर्छ। र उहाँहरू श्रमिकहरू यसमा एग्री पनि हुनुहुन्छ, तर अन्य ठाउँमा होस्, कमानलाई बिगारेर अथवा कमानको जो कोठीहरू छ त्यसलाई बिगारेर होइन अन्य ठाउँमा बनाए अति उत्तम हुने थियो भन्दै उहाँले 9वटा बुदाहरू पनि राखेको हामीलाई जानकारी आएको छ। र यो 9वटा बुदा पुरा नभइन्जेलसम्म उहाँले अनसन राखेको भन्ने हामीलाई भनाइ छ। र यसमा अर्को कुरो के पनि भएको छ भने अन्य यही कमानको अन्य गाउँ अथवा भनौँ अन्य गाउँका कतिपय श्रमिकहरूले भने आधा कमानलाई खोलिरहेको र अन्यले नखोलिरहेको भन्ने पनि जानकारी छ। विस्तृत जानकारी हामी तपाईँलाई गराउन लगिरहेको छौँ। सर्वप्रथम आउनुहोस्, तपाईँहरूलाई हामी अनसनमा जो जो बस्नुभएको छ उहाँहरूलाई गएर सोधौँ के रहेछ उहाँहरूको विचार विमर्श, किन रहेछ यो समस्या, किन भयो भन्ने विषयमा पहिला सर्वप्रथम हामी जो अनसनकारीहरू हुनुहुन्छ उहाँलाई लिएर सोधौँ। सर्वप्रथम हजुरलाई स्वागत छ। सम्पूर्ण तपाईँहरू अनसनमा बस्नुभएको हो नि? अच्छा, यो सुन्नुहोस् न, यो तपाईँहरू हाम्रो एजी न्युज 24मा लाइभ हुनुहुन्छ है, देश विदेश सम्पूर्ण ठाउँबाट तपाईँलाई हेरिराख्नु भएको छ। विशेष तपाईँहरूको समस्या के हो होइन, किन यो अनसन आज आएर बस्नु पर्यो? यो समस्या त अघि नै हामीले सुन्दै आइरहेको, तर यो समस्याहरू पनि के हो अलिकति बताइदिनुहोस् न तपाईँहरूले।
नमस्कार, म जनिता तामाङ, रङ्गितको वर्कर हुँ। हामीले चाहिँ अब चाहेको चाहिँ यो जुन चाहिँ बङ्गलोहरू बिग्रेर गएको छ त्यो बङ्गलो चाहिँ जुन चाहिँ जग्गामा थियो त्यही जग्गामा बनिनुपर्छ भन्ने माग छ एउटा। अनि अर्को माग चाहिँ हाम्रो रोड चाहिँ हाम्रो फ्याक्ट्री जाने रोड चाहिँ हाम्रो अलरेडी चारवटा रोड छ। त्यो चारवटा रोड हुँदा हुँदै पनि फेरि लहर चित्रेबाट खन्दाखेरि चाहिँ हामी उठेर त्यहाँनिर रोक्नु जाँदा, डोजर रोक्नु जाँदा चाहिँ हामी 5जनालाई केस लागेको छ, केस लगाएको छ, 6जनालाई लागेको छ, नन वर्कर एकजना दिदी हुनुहुन्छ, हामी वर्कर 5जना।
अनि त्यो हामीले गर्दाखेरि त्यसो गरेको छ। अनि हामीले चाहिँ के चाहन्छौँ भने जुन चाहिँ हाम्रो 9वटा हाम्रो डिमान्ड्सहरू छ त्यो चाहिँ फुलफिल गरिदियो भने चाहिँ हामी चाहिँ कमान खोल्ने एकदमै रेडी छौँ, किनभने हामी पनि कमानकै लेबर हौँ, कमानमै गरी खाने हौँ। हामी दुई दुईजना हामी हस्बेन्ड वाइफ डिपेन्डेन्ट छौँ है। यहाँनिर हामी अहिले सबैजनै कमानमा डिपेन्डेन्ट हुनेछौँ, त्यसले गर्दा चाहिँ हामी पनि कमान चाहिँ खोलेको नै खोल्नै चाहन्छौँ।
अच्छा सुन्नुहोस्, कमान खोल्ने कुरो आयो है, यहाँ विशेष हामीले अहिले जान्नुमा आउँदाखेरि आधा श्रमिकहरूले अथवा आधा तपाईँहरूको साथीहरूले भने कमान खोलिरहेको अनि तपाईँहरू अनसनमा बसिरहेको, यो अलिकति कुरा मिलेन नि।
हजुर
एउटै कमानमा एक पक्षले खोलिरहेको अर्को पक्षले नखोलेको, यो पनि अलिकति बताइदिनु।
हजुर, यो चाहिँ हाम्रो 6 तारिक चाहिँ तल जिएलसीमा मिटिङ हुँदाखेरि चाहिँ हामी 4वटा युनियन गएको थियौँ, विथ समाज पनि जानुभएको थियो र त्यहाँ सेन्ट्रल युनियनहरू जानु भएको थियो सबैजना। जाँदाखेरि चाहिँ हामी 3वटा युनियनले चाहिँ डिमान्ड्समा हाम्रो उनीहरूले सिग्नेचर नगर्दा चाहिँ हामी सिग्नेचर नगरिकन आयौँ, तर उहाँहरूले चाहिँ सिग्नेचर गरेर आउनुभयो 12जनाले। त्यसमा चाहिँ जो मान्छे चाहिँ त्यो मिटिङमा थियो उसको चाहिँ सिग्नेचर छैन, जो मान्छे थिएन उनीहरू दुईजनाको सिग्नेचर छ। यहाँ एकजनाको त यहीँनिर एक्सिडेन्ट पनि भयो, त्यो केटीको पनि छ। अनि एकजना चाहिँ 3 महिनादेखिको गाउँमा छैन, त्यो केटीको पनि सिग्नेचर छ होइन। अनि जो चाहिँ मिटिङमा थियो उसको चाहिँ नामै छैन, सिग्नेचर छैन।
भनेपछि त्यहाँनिर उपस्थित भएकोलाई चाहिँ यो हस्ताक्षर गराएको छैन है, नहुनेलाई चाहिँ गराएको
हजुर, होइन, उनीहरूले चाहिँ 12जनाले चाहिँ त्यहाँ सिग्नेचर गरेर आएको छ। अन्त हामी चाहिँ त्यहाँ हाम्रो डिमान्ड्सहरू फुलफिल नहुँदा चाहिँ हामी उठेर आयौँ र त्यहाँनिर हाम्रो को कोले गर्नुभएको छ, गोजामुमोको सुरज दाजुले गर्नुभयो होइन। टिएमसीबाट त्यो मान्छे पनि को चिन्दिनँ पनि हामी, एसबिडब्ल्यूबाट एसके लामा आउनु भएको थियो, उहाँको त हामी युनियनै छैन, उहाँ हाम्रो वर्करबाट बोलिदिनु भएको थियो, एकदम राम्रो बोलिदिनु भयो, उहाँलाई हामीले धन्यवाद पनि दियौँ। तर हाम्रो पार्टीबाट चाहिँ हाम्रो रेजिस्ट्रेसन नभएकोले गर्दा चाहिँ हाम्रो सेन्ट्रल युनियन कोही पनि हुनुहुन्थेन र हामी चाहिँ अब हाम्रो फुलफिल नहुँदा चाहिँ हामी उठेर आएपछि चाहिँ हामी कमान खोल्ने, जुन चाहिँ हाम्रो यो डिमान्ड्सहरू फुलफिल भयो भने चाहिँ हामी एकदमै welcome कमान खोल्ने नै हामी छौँ।
भनेपछि तपाईँहरू के चाहनुहुन्छ, जो अहिले खुल्नु भइरहेको छ आदि तपाईँहरूको साथी नै भन्नुपर्छ, किन तपाईँको गाउँले नै भन्नुपर्छ, उहाँले चाहिँ खोलेर चलाइराख्नु भएको छ, उहाँले सपोर्ट गरेको मान्नुहुन्छ कि नगरेको मान्नुहुन्छ?
हजुर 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 हजुर
यो चाहिँ किन तपाईँहरूको किन त्यो अब मिलेर गर्नुपर्ने हो यो कुनै अनसन सबैको लागि हो, तर उहाँले एक पक्षले खोलिरहेको छ अर्को पक्षले खोलेको छ, यसमा तपाईँको
हजुर हजुर हजुर। उहाँहरूको चाहिँ अब है के छ त्यो त हामी बुझ्नु सक्दैनौँ। हामीले पनि कतिपल्ट हामीले मिलेर गरौँ मिलेर गरौँ भनेर कतिपल्ट मिटिङमा पनि बोलाएकै हो, राखेकै हो, तर उहाँहरू नै हामीसँग मिल्नै चाहनुहुन्न। उनीहरूको अब विचार के छ, आउँदै आउनुहुन्न, मिटिङमा पनि
हामीले बोलाएको मिटिङमा आउँदै
मिटिङमा आउनु
आउनु हुँदैन।
आउनु हुँदैन।
समाजले पनि बोलायो उनीहरूलाई, समाजले बोलाउँदा पनि आउँदैन उनीहरू। समाजदेखि हामी बरु छुट्यायो भने पनि छुट्टिन्छु भन्ने यिनीहरूको कुरा छ। तर आजदेखि हामीले पनि यिनीहरूलाई चाहिँ समाजबाट बहिष्कार गर्ने हाम्रो चाहिँ आजदेखि चाहिँ
हजुर, बहिष्कार गर्ने पनि निर्णय लिएको छौँ।
भनेपछि अहिले खोल्नेमा चाहिँ मोटामोटी कति घर जस्तो छ?
15% छ, 15% हामी 80% चाहिँ हामी 80
10% भनौँ न, 10% जस्तो मात्रै छ भनौँ।
10%ले खोल्दाखेरि पनि कमान खोलिरहेको छ,
खोलिरहेछ। यो चाहिँ प्रशासनको दबाउमा छ नि त, प्रशासन उनीहरूले प्रशासन राखेर खोलिरहेको छ।
खोलेको हो।
कमानको पक्षमा प्रशासन छ, तपाईँहरूको पक्षमा छैन
हजुर,
छैन।
भने तपाईँहरू स्वयं
समाज हामीले समाजलाई हामीले मद्दत मागेको, समाज अगाडि आएर पहिला बोलेको होइन। हामी लेबरले नै समाजलाई हामीले गुहार माग्नु गएको, किनभने हामीलाई साह्रै अत्याचार भएको छ। यहाँ हाम्रो 4वटा युनिट छ जम्मा, टिएमसी छ, हाम्रो पार्टी छ, अनि गोजामुमो। हामी 3 पार्टी चाहिँ एक भएर अहिले हामी बसेको छौँ, एक भएर काम गरिरहेको छौँ।
भनेपछि पार्टीको पनि संलग्न छ तपाईँहरूसँग, त पार्टीहरूबाट सहयोग पाउनु भइरहेको छ तपाईँहरूले।
हजुर हजुर
अच्छा सुन्नुहोस् न, त मोटामोटी विशेष कुरा त कहाँ आउँछ भने यो 9वटा बुँदा जो छ तपाईँले माग्नु भएको डिमान्ड, त्यो के हो अलिकति छोटकरीमा बताइदिनु।
हजुर हजुर। हाम्रो माग के छ भने जुन चाहिँ रिटायर पर्सन छ, रिटायर पर्सनको उनीहरूको पैसा चाहिँ जति जुन जुन वर्षदेखि हिँडेको छ त्यो वर्षदेखि नै पाउनुपर्छ। अनि हाम्रो यो रोड छ एउटा, यो लोवर चित्रेबाट खनेको त्यो लोवर चित्रेबाट चित्रे हामी रोड खन्नु दिँदैनौँ। अब एउटा बुस पनि हामी खन्नु दिँदैनौँ, किनभने अलरेडी फ्याक्ट्री जाने दुईवटा तिनवटा रोड यहाँनिर चारवटा जस्तो छ रोडहरू, हामी दिँदैनौँ। अरू के छ भने हाम्रो माग चाहिँ धेरैवटा जम्मा छ, हामीलाई केही छैन। एउटा दुईवटा रोज बाइक हाम्रो के छैन, 10 रुपियाँको ट्याब्लेटधरि हामी बिमार हुँदा पाउँदैनौँ। एउटा 14 दिनको सिक हाजिरी दिन्छ, त्यो पनि 180 दिन कति दिन पुग्नुपर्छ। बिमार अब सालमा साल मर्छ होइन, त्यो मान्छे बिमार हुँदाखेरि पनि त्यो 180 दिन पुग्नुपर्छ।
हामी 240 दिन के पुग्नुपर्छ भन्ने कुरा हुन्छ। स्टाफहरूले त्यसो भन्छ। हामी रिटायर हुँदाखेरि हामीले अहिले रिटायर हुँदैछ, जतिजना रिटायर भयो उनीहरूले प्रोभिडेन्ट फन्ड र पेन्सनको लागि 5-5 हजार अनलाइन गरेर पैसा निकाल्नु पर्दैछ। पिएफको बाउहरू छ, पिएफको बाउहरूले यो कामहरू गर्नु सक्दैन। दुईटा स्टाफहरू छ, त्यो दुईटा स्टाफहरू सबै मालिक तर्फ छ। हामी चाहिँ यही भन्छौँ, हामी चाहिँ उपरान्त चाहिँ रिटायर भएर पेन्सन र पिएफको लागि चाहिँ हामी 5,000 दिँदैनौँ उपरान्त। अब चाहिँ अनि हाम्रो माग के छ, पुरानो बङ्गला जहाँ थियो डढाइदिएको, त्यो पुरानो बङ्गलामा पुरानै जग्गामा बनिनुपर्छ हाम्रो बङ्गला। यो छ हाम्रो मागहरूमा। अनि के छ
यदि यो तपाईँहरूले माग्नु भएको जुन चाहिँ डिमान्ड छ है, यो पुरा नभएको खण्डमा यो तपाईँको आन्दोलनमा कस्तो प्रकारको
हजुर? हजुर, यो आन्दोलन
आन्दोलन गरेको हामीले
कस्तो प्रकारको त्यो यो
आज यो हाम्रो आजको अनसन चाहिँ रिले हुँदैछ।
आज त रिले मात्रै हुँदैछ,
अब यो आजसम्ममा हाम्रो प्रशासनले हामीलाई केही अब गर्नु सकेन भनेदेखि भोलिदेखि हाम्रो चाहिँ आमरण अनसनहरू जानु तयार छौँ हामी,
आमरण अनसन पनि बस्नु पनि तयार छौँ।
आमरण अनसनमा जानुहुने।
जाने
अनि मालिक पक्षसँग तपाईँहरूको सम्पर्क हुँदाखेरि मालिक पक्षले तपाईँको कुरा सुन्ने कुनै उयो गरेको छैन, प्रयास गरेको
गरेको छैन।
सुन्नै माग्दैन, हाम्रो डिमान्ड्सहरू हेर्नै माग्दैन उहाँहरूले।
अस्ति जुन चाहिँ जिएलसीमा भयो त्यो दिन पनि हामीले भन्यो 6 महिना हाम्रो कमान बन्द भयो, त्यसको हामीले भरपाई कसले गर्छ? हामी पनि त यो गार्डनमै खटी खाने हो नि त। हामी यत्रो समाज एक भइरहेको छ अहिले होइन, हामीले मद्दत मागेर उनीहरू समाजहरूले हामीलाई सहायता गरिरहेको छ, हामी सब एक भइरहेको छौँ। र यो 15 जना भनौँ 12 जना जस्तो मान्छे चाहिँ एकतर्फ छ। यिनीहरू चाहिँ प्रजातान्त्रिक हो।
प्रजातान्त्रिक हो
यो प्रजातान्त्रिकको जुन चाहिँ के अरे अध्यक्ष छ त्यसले चाहिँ के हेरिरहेको छ अहिलेसम्म? त उनीहरूले त यति बेला रोक्नुपर्ने हो। तिमीहरूको गाउँ समाज एक भइरहेको छ भनेपछि मालिक युनियन त मालिक लेबरको लागि बस्नुपर्ने हो नि त, लेबरको कुछ खोज्नुपर्ने हो नि त।
भनेको यहाँनिर तपाईँहरूको डिमान्डलाई रोक्नुमा के तपाईँले यो लाग्छ अहिले प्रजातान्त्रिकको कुरा गर्नु प्रजातान्त्रिक
प्रजातान्त्रिक यो छ अगाडि, यो प्रजातान्त्रिकले गर्दाखेरि यस्तो भएको। पहिला चाहिँ यहाँनिर प्रजातान्त्रिक एक्लै थियो यहाँनिर युनियन, उनीहरूको अत्याचार सहनु नसक्दा चाहिँ हामीले यहाँनिर अरू पार्टी खोल्नु कर लागेको। पहिला चाहिँ सबै एकै थियो, सब एकता थियौँ हामी, तर
एउटै युनियन
भने प्रजातान्त्रिकको ट्रेड युनियनले तपाईँहरूलाई अहिलेसम्म आएर सहयोग गर्ने कुनै छैन, बाधा उहाँहरूले उल्टा बाधा गर्छ।
उनीहरूको एकदमै छैन। उनीहरू त मालिक, हजुर, उनीहरू मालिकतर्फ बस्छ, उनीहरू मालिकतर्फ भएर बस्छ।
मालिकतर्फ बस्छ। अन्त अस्ति जेबी तामाङले भनेको
अन्त हाम्रो यहाँनिर जेबी तामाङले हाम्रो समाजलाई कस्तो कस्तो लान्छनाहरू लाग्यो, कमान बन्द गरिदिने।
यो अलिकति भनिदिनुहोस्, के जेबी तामाङले के भन्यो अलिकति बताइदिनुहोस्।
जेबी तामाङले चाहिँ यस्तो भन्नुभयो, मेरो लेबर त 12 जना मात्रै कहाँ हो, त्यहाँनिर त 40-50 जना छ भनेर भन्नुभयो। अन्त उसकोमा 40-50 जना छ भने उसले किन त्यत्रो बोकेर हिँड्नु सक्दैन, त्यो 12 जनालाई किन पछि लाएर हिँड्छ? यो गाउँमा जन्मिएको मान्छेलाई यो रङ्गितको विषयमा थाहा छैन भने ऊ जेबी तामाङ कहाँको हो? उसले कसरी थाहा पाएर चाहिँ यहाँनिर समाजको, हाम्रो समाजको मान्छेलाई उसले आरोप लगाएको छ, लान्छना लगाएको छ, सेन्ट्रल कमिटीको हो होइन।
कमिटीको भएपछि होइन, उनीहरूले
पहिला उहाँले यसो पनि भन्नुभएको छ, अस्तिको प्रेसमा भन्नुभएको थियो, जुन चाहिँ युनियनले चाहिँ मालिकलाई काँधमा चढाएर हिँड्छ त्यो मालिक हामी माग्दैनौँ भने, तर उसले नै अहिले काँधमा चढाएर हिँडाउँदैछ। त्यो जुन चाहिँ युनियन उसँग गएको छ नि, मालिकलाई काँधमा चढाएको युनियन चाहिँ तिनलाई उसले चढाउँदैछ। यति नै भन्छु कि त्यो जेबी सरलाई चाहिँ, तर उहाँले चाहिँ यो कमानको विषयमा चाहिँ उसलाई चाहिँ क पनि थाहा छैन, तर हाम्रो समाजलाई किन उसले लान्छना लाउँदैछ? हामी यत्रो लेबर हामी एक भएर हिँडिरहेको छौँ, यत्रो महिना कमान बन्द भयो, एक दिन पनि उहाँहरू आएर सोधिदिएन।
गार्डन बचाउनु हुनुपर्छ।
अन्य पार्टीको ट्रेड युनियनको चाहिँ कस्तो छ तपाईँहरूको?
हामीलाई त हेल्प गरिरहनु भएको छ,
हामीलाई सबै हेल्प
अन्य पार्टीले गरिरहेको छ।
गरिरहनु भएको छ।
अच्छा, उहाँले अच्छा यसो तपाईँहरूले हाम्रो माध्यम जेबी तामाङज्यू त पार्टीकै एउटा ट्रेड युनियन चलाउनुहुन्छ है, उहाँको अध्यक्ष त अनित थापाज्यू हुनुहुन्छ होइन, उहाँहरूलाई हाम्रो माध्यम के एउटा सहयोग माग्न चाहनु आउनु भएको छ, के भन्न चाहनुहुन्छ हाम्रो माध्यम अनित थापाले के भन्न चाहनुहुन्छ?
हजुर, उहाँ पनि एक दिन आइदिनु भएको छैन। अह, कहिले कहिले आउनु हुँदैन यहाँनिर।
उहाँहरूले त अब यत्रोसम्म थाहा भइरहेको छ, उसलाई थाहा सबै थाहा भयो।
तपाईँहरूले भेट्नुभयो अध्यक्षलाई, अनित थापाज्यूलाई भेट्नुभयो तपाईँहरूले?
हामीले
हामी त तिनीहरू त
यो गार्डनको पहिला यो गार्डनको सुरुवात झगडा जस्तो भयो त्यो चाहिँ अल पार्टीको जो लिडर छ उहाँलाई गएको छ।
जानुभयो सबै आएको।
त्यति बेला चाहिँ अनित थापा चाहिँ ज्यू चाहिँ के हुन्थ्यो भने जिटिएको चेयरम्यान हुन्थ्यो। त्यति बेला स्वयं हामी नै गएर लालकोठीमा उहाँलाई मेमोरेन्डम दिएको हो यो विषयमा, कमानको विषयमा, र उहाँहरू आइदिनु भएन होइन। अन्त उहाँको जुन युनियन छ अहिले जुन यहाँ गाउँ छ उहाँले उहाँकै अहिले जान्दैछ उहाँहरूले भन्ने कुरो। यहाँ कमानको मात्रै विषय छैन, हेर्नुहोस् है, यहाँ कमानको मात्रै विषय छैन। यहाँ कस्तो छ भने कमान खोल्नु, हामी भन्दैछौँ कमान खोल्नुहोस्, तर एग्रिमेन्टमा। हामी कमान नखोल्ने पक्षमा छैन, लेबर पनि छ, समाज पनि छैन, तर एग्रिमेन्ट गर्नुहोस्।
एग्रिमेन्टमा गरेर चाहिँ कमान खोल्नुहोस्, किनकि सालमा एकपल्ट दुईपल्ट 6 महिना 1 महिना 2 महिना सस्पेन्सन वर्क गर्छ। त्यो उनीहरू सस्पेन्सन वर्क गर्नुको कारण चाहिँ पछि लेबरहरूको ग्रेजुटी र पिएफमा एफेक्ट पर्छ, उनीहरूको यो चाल छ। त बिचरा गरिब, हाम्रो गरिब मजदुरलाई त मार्दैछ नि त उहाँहरूले त। हेर्नुहोस् है, आज जुन उहाँहरू जुन 12 जना काममा जानुहुँदैछ, उहाँहरूले उनीहरूको नानीहरू पढाउनु पर्छ, के छ पुगेन भनेर जानुहुँदैछ। तर यहाँ यस्तो खालको मान्छेहरू पनि छ जसले पेन्सन पनि पाउँदैछ, जसले प्रशासनमा ड्युटी पनि गर्दैछ, होइन, उहाँहरूले छ। अन्त उहाँहरूले यो त सुहाएन नि त, झुटै मात्रै बोलेर त भएन, हो किन भन्नुहोस् है। यहाँ घाँस र बाँसको कुरा छ, यहाँ घाँसको मात्रै कुरा छ, बाँसको पनि कुरा छ। तपाईँहरूले यो मुनि गएर हेर्नुहोस्, यो मुनि चारधुरे भन्छ मेरो गाउँ, त्यहाँ जानुहोस्, यिनीहरूले फ्याक्ट्री जानुको लागि 4टा 5वटा बाटो खोलेको छ। फ्याक्ट्री गएर हेर्नु हो भने घानी यत्रो छ, हेर्नुहोस् है, ठुल्ठुलो घानी भएको फ्याक्ट्री बन्द गरे उहाँहरूले, सानो गरे यहाँ। हेर्नुहोस् है, यहाँ कस्तो छ भने स्कुल हटाउ भनेर नोटिस आएको छ है, प्राइमेरी नोटिस।
स्कुललाई पनि हटाउने नोटिस।
फौजीमा ड्युटी गर्छ मेरो भाइहरू, उहाँको घर बनिँदाखेरि नोटिस पठाएको छ। देशको सिमानामा सुरक्षा गर्दै थियो, दोक्लाङमा थियो त्यति बेला, दोक्लाङमा इन्डिया र यसको झगडा हुँदै थियो, त्यति बेला बिचरा घरको बुढाहरू चाहिँ त्यहाँ ड्युटी थियो। यहाँको जुन चाहिँ लिडरहरू छ नि, लोकल लिडरले चाहिँ उहाँलाई म्यानेजर चम्काएर नोटिस पठाउँदै थियो कि त्यो घर बन्द गर, केस गरिदिन्छु भनेर डर देखाउँदै थियो। कहाँसम्म अन्याय र अत्याचार छ ल भन्नुहोस् त। अनि यो कोपट्टि जाँदैछ उहाँहरू?
आज तपाईँलाई के लाग्छ, यो आज यो जुन जति अहिले पहाडमा कमानमा यत्रो समस्या हुँदै गइरहेको छ, यो समस्या पहाडमा यो कमानहरू बिग्रिनुको पछाडि के लाग्छ, स्थानीय राजनीतिक दलहरूको हात लाग्छ?
हजुर, मलाई त कस्तो लाग्यो भने त्यो जुन दिन मिटिङमा गयो, म स्वयं समाजको प्रतिनिधि गर्छु, म गाउँको प्रेसिडेन्ट हो, हामीलाई पनि चिठी काटेको थियो, बोलाएको थियो, हामी गयौँ। उहाँहरूले मैले यो कुरो देख्दा त उहाँहरूले भन्यो जेबी तामाङ खुदै हो, गाउँको मान्छे पनि मान्ने छैन, हामी कसरी साइन गर्नु भन्नु उहाँ दाजु हो। तर पछि आएर फेरि देख्दाखेरि त उहाँहरूले साइन गराएको रहेछ।
हामी निस्केर
भन्नुको मतलब यो के हो भन्नु त जति पनि कमानवासीको यो जुन चाहिँ बिग्रिँदैछ अहिले देख थरै बुझिहाल्नुहुन्छ, यो देख्दा कसको गल्ती रहेछ? लेबरको त होइन रहेछ त। जसले चाहिँ लेबरको हितको लागि तपाईँहरूको माग र तपाईँहरूको सुरक्षा दिन्छु भनेर युनियन चलाउनु हुँदैछ भने उहाँहरू मालिक पक्षमा जाँदैछ भने यसमा भन्नु केही बुझ्नु केही छैन, बुझिहाल्नुहुन्छ तपाईँहरूले त।
अच्छा, एउटा तपाईँ समाजको अध्यक्ष प्रेसिडेन्ट भएको नाताले अहिले हामीले यहाँनिर गुनासो के देख्यौँ भने प्रजातान्त्रिक पार्टी ट्रेड युनियनले खासै काम नगरेको, उहाँको अध्यक्षले पनि खासै तपाईँहरूलाई इम्पोर्टेन्स नदिएको बुझियो।
हजुर,
हाम्रो माध्यम केही एउटा गुनासो अथवा उहाँहरूलाई सहयोग माग्नु चाहनुहुन्छ, केही बिन्ती बिसाउन चाहनुहुन्छ कि अनिल थापाज्यूले स्पेसल्ली?
उहाँलाई यही बिन्ती गर्छु, तपाईँको जुन यहाँ मान्छे छ उहाँलाई चाहिँ राम्रोसँग सम्झाइदिनु पर्यो। किनभने चाहिँ पार्टी भनेको आउँछ जान्छ भन्ने चाहिँ आज प्रजातान्त्रिक मोर्चा फैलिएर जाला अरे, पछि गोजामुमो फैलिएर जाला अरे, भविष्यमा गएर हाम्रो पार्टी फैलिएर जाला अरे, पछि टिएमसी फैलिएर जाला, तर हामी गाउँमा बसेको मान्छे त गाउँसित सम्मेलन त अडिग रहन्छ नि त। के छ भने चाहिँ हो किन भने चाहिँ देखिरहनु भएको छ, पुस्ता पुस्ता देखिरहनु भएको छ। पहिला सिपिएमको सरकार थियो, पछि गएर टिएमसीको सरकार आएको छ, यो चेन्ज हुने गर्छ नि त। तर मान्छे त यही जग्गामा बस्ने हो नि त। हामीलाई उहाँलाई उहाँले चाहिँ उहाँको माध्यमबाट चाहिँ भनिदिनुपर्छ उहाँको युनियनको मान्छेहरूलाई तिमीहरू चाहिँ के भएको, किनभने म्यान्डेट उनीहरूको मेजोरिटी छ भने ठिक छ, हामी हात उठाउँछ नि, तर मेजोरिटी अनुसार हेर्नु पऱ्यो नि त। हाम्रो
तपाईँहरूले त कुनै पार्टीगत काम त गर्नुभएको छैन, हामी त तपाईँहरूले त एकदम आज चिया श्रमिकको माथिबाटै काम गर्नुभयो।
गरेको छैन, हामीले हितमा गरेको, हामीले काम गर्नुभएको। किनभने यो चाहिँ कस्तो हुन्छ भने आज यो लडाइँ चाहिँ नि 2.5 वर्ष 3 वर्ष पुग्नु आँट्यो। जति बेला यो झगडा भएको थियो त्यति बेला यहाँ पार्टीको मान्छेहरू पनि थियो, त्यति बेला उहाँ स्वयंले नै जति पनि मान्छे थियो उहाँले यो चाहिँ अब समाजले पुरा गरिदिनुपर्छ, आफ्नै गाउँको मान्छे हातापाई हुनु आँटेको थियो। किन भनेदेखि उहाँले भनिहाल्नुभयो यहाँ कसै खुट्टा हल्ला हल्ला खानु खोज्ने रहेछ, कसै चाहिँ जोतेको जोतेको हुनुपर्ने छ। हेर्नुहोस् है, हेर्नुहोस्, त्यो कारणले गर्दा जसलाई सुविधाजनक छ उनीहरू कमानमा कमान खोलौँ भनेको डबल डबल रोज पनि जानु, उहाँलाई सोध्नुहोस्।
डबल डबल रोज पनि
म त एउटा प्रेसिडेन्ट हो, तर यहाँको लेबरले भन्नुहुन्छ, वर्करले भन्नुहुन्छ।
भोलि अब तपाईँ समाजको अध्यक्ष प्रेसिडेन्ट हुनुहुन्छ है, भोलि गएर तपाईँको कुनै पनि माग, प्रेसिडेन्ट हो, प्रेसिडेन्टले त तपाईँको भूमिका निभाउनु पर्यो, श्रमिकहरूले त खासै कुरो जान्दैन।
हजुर, निभाउनुपर्छ।
के छ भोलिको प्लान? यदि पूर्ति नभएको खण्डमा, श्रमिकहरूलाई अझै दुखाइ पीडा आएको खण्डमा तपाईँले के सोच्नु भएको छ?
अहिलेसम्म त हामीले श्रमिकको पीडा देखेर त गरिरहेको छैन है, समाजले मात्रै होइन, समाजको हर सदस्य चित्रे बजारदेखि लिएर गाउँ नन मेम्बरले।
अच्छा सुन्नुहोस्, तपाईँको बात काट्दै हेर्नुहोस्, एक पक्षले खोलिरहेको छ, समाजको अध्यक्ष तपाईँ हुनुहुन्छ, किन त्यो पक्षलाई सम्झाउनु भएन तपाईँले?
हजुर हजुर, कति बोलाएको हामीले उहाँले पहिला लेखेर दिएको थियो, अब उपरान्त चाहिँ हामी समाजसँगै छौँ, तपाईँहरूलाई जे डिसिसन लिन्छ त्यही गर्छौँ भनेर उहाँले कागज लेखेर दिएको पनि छ। हिजो पनि मैले प्रेसमा भने उहाँहरू जुन जानेछ उहाँलाई सोद्धा पनि हुन्छ, उहाँ हामीले दिएकै थियो भन्छ, भनेन भने मलाई भन्नुहोस्। हेर्नुहोस् है, चिठी प्रमाण छ नि त हामीलाई। उनीहरूले नै मिटिङ बोलायो यही कोठीको मैदानमा बोलाएर हामी समाजको मान्छेलाई बोलाएर, त्यति बेला सुदन गुरुङ थियो म्यानेजर, जाँदाखेरि उहाँहरूले बोलायो, बोला जाँदा उल्टा हामीलाई केस दियो कि हामीले मिटिङ गरिरहेको बेलामा समाजको मान्छेले मान्छे चम्काएर झगडा गर्यो भनेर। त्यसको चिठी पनि छ मेरोमा, तपाईँहरू भोलि आएर मिटिङ बस्ने हामीसँग बस्नुहोस् भनेर।
गत वर्षदेखि नै हामीले सुन्दा आएको है, समस्या धेरै भइरहेको छ यहाँनिर र तपाईँहरूले आफ्नो कार्य पनि गर्नु भइरहेको छ, तर अहिलेसम्म त्यो समस्याको समाधान भएको छैन। कहाँ चुक्नु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
उनीहरूले कमान खोल्छु भन्छ, डोजर चलाउँछ। हामीलाई केही पनि छैन, एग्रिमेन्ट अनुसार कमान खोल्नुहोस्, चियापत्ती टिप्नुहोस्, चियापत्ती बनाउनुहोस्, लानुहोस्, हाम्रो केही यहाँको लेबरको कोही गुनासो छैन, उहाँको डिमान्ड फुलफिल गरिदियो भने ठिकै छ। तर यहाँ चाहिँ के हुँदैछ भने कमानको नाम खोलेर चाहिँ उहाँहरूले चाहिँ के गर्दैछ भने गाउँवासीलाई चाहिँ केस दिएर, आज मेरो गाउँ सम्मेलनको सेक्रेटरीलाई 1 करोडको केस दिएको छ अलिपुरद्वारमा, त्यो पनि हेर्नुहोस् है, 1 करोडको माने मुद्दा हालेको छ। म स्वयंलाई नै 20 तारिकको तिम्रो कागजपत्र लिएर आऊ भन्दैछ। कमानवासीको कुन चाहिँ कमानवासीकोमा चाहिँ प्रमाणपत्र छ, पर्जापट्टा छ, लु भन्नुहोस् त, कहाँबाट देखाउनु मैले त्यो? मेरो बाजे बोजूले यही कमान गाछ रोप्यो, यही कमानको गाछमा बुट्टा सब गर्यो, आज यहाँ घरमा अलिकति मान्छे उठेर घर बनिँदैछ, त्यो घर बनिँदा पनि केस हाल्छ। हेर्नुहोस् है, यही कमानको जग्गा हो माउन्ट भेली, हेर्नुहोस् पर त्यहाँ कोत्रो कोत्रो बिल्डिङ बनिएको छ, त्यसमा केही पनि छैन। त्यही कमानवासी हामी यो रात लाइटले हेर्नुहोस्, आजभन्दा 2-5 वर्ष अगाडिदेखि हामीलाई शोषण गरेको यिनीहरूले। बिल्डिङ बनिन्छ, सिधै भन्नु हो भने उहाँले नै फोटो खिचेर मालिकलाई पठाउँछ। हेर्नुहोस् है, उहाँले चिठी पठाउँछ, यो मान्छेले नक्सा यस्तो नक्सा खिचेर पठाइन्छ कि घर बनिँदैछ फल्ना फल्नाको, केस आउँछ। केस त त्यस्तै होस्, अघि भनिहालेँ दोक्लाङमा ड्युटी गरिरहने आर्मीको सुरक्षा नोटिस होइन आएको छ, मलाई पनि आएको छ, अहिले लगेर गएको छ कि मेरो हिजो आएको थियो नि यहाँको केस आएको, त्यस्तै अरूको पनि आएको छ। अहिले मलाई जेरोक्स।
दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अहिले थुप्रो नेटवर्कको समस्या भएको कारणले गर्दामा हामी तपाईँहरूबाट चुकिरहेको छौँ। तर हामीसँग जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूले अझै गुनासो पोख्नु भइरहेको छ। यो गुनासोलाई तपाईँले सुनिदिनु होला अनि जहाँ कहीँ देश विदेश स्थानीय ठाउँबाट तपाईँले हामीलाई हेर्नु हुँदैछ भने विशेष गरी सेयर गरिदिनुहोस्, कमेन्ट्स राखिदिनुहोस्, किनभने आजभोलि पहाडमा थुप्रो समस्याहरू आउनु थालेको छ। विशेष गरी कमान तपाईँले पनि देख्नु भइरहेको छ, सामाजिक सञ्जाल विभिन्न पत्र पत्रिका टिभी च्यानलहरूतिर देख्नु भइरहेको छ। अनि हामी चाहन्छौँ यस ठाउँका पहाडका जति पनि श्रमिक अथवा चिया बगानहरू छ उहाँहरूले न्याय पाएको हुनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही विचार लिएर हामीले तपाईँलाई अन रेकर्ड नराखेर तपाईँलाई लाइभ नै अफ रेकर्ड नराखेर लाइभ नै तपाईँलाई देखाइरहेको छौँ। कम्ती बेसी जहीँ कहीँबाट पनि हामीले हेर्नुहुँदैछ, कृपया सेयर गर्नुहोस्, जोड्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस् र तपाईँले भन्नुहुँदै थियो तपाईँको गुनासो फेरि एकचोटि पकाइदिनुहोस्।
जुन चाहिँ लोवर चित्रेमा डोजर चल्यो त्यस दिन, त्यस अगाडि दिन अक्टोबर 5 तारिकको दिन चाहिँ हामी डिएमहरूसँग बसेको थियौँ। त्यहाँबाट चाहिँ हामीले भनेको थियौँ अब चाहिँ बुचहरू उख्लिनु हुँदैन भन्दाखेरि फेरि उनीहरू रातारात फेरि उनीहरूले एउटा कागज बनाएर ल्यायो। त्यो कागज बनाएर ल्याएछ, हामीलाई देखाएन। हामी युनियनमै थियौँ त्यति बेला। नभएदेखि हामीलाई पनि एउटा युनियनको नाताले बोलाएर यस्तो यस्तो भएको छ, हामीले यसरी अब डोजर चलाउँदैछौँ। हामी पत्ती टिपिराखेको थियौँ। पत्ती टिपिराख्दाखेरि यसरी डोजर चल्नु थाल्यो भने गाछ उखाल्नु थाल्यो। हामी गाछ उखाल्नु जाँदाखेरि, हामी गाछ उखाल्नु रोक्नु जाँदाखेरि चाहिँ त्यहाँ त्यो दिनदेखि फेरि हामीलाई पनि केस हालेको छ। केस हालेको छ। त्यो 107 को त अलग्गै भइगयो। जुन चाहिँ यो बङ्गलोहरू डढ्यो, यो बङ्गलो डढेको सबै हामीलाई लगाएको छ। हामीलाई अझै केसहरू थपेको छ। हामीलाई दुई दुईवटा, त्यसमा त झन् 6वटा केस हालेको छ हामीलाई। के भन्छ भने जुन चाहिँ यो प्रजातान्त्रिकले जुन चाहिँ गर्दैछ उनीहरूले हाम्रो नामहरू दिएको रहेछ यो उसमा थानामा। के भन्छ भने हामी यिनीहरू जुन चाहिँ प्रजातान्त्रिकको जुन चाहिँ प्रेसिडेन्टको युनियन चलाउने प्रेसिडेन्ट छ, यो चाहिँ होमगार्डको हो।
पार्टीको युनियन चलाउने
होमगार्डको मान्छे यो प्रशासनको मान्छे हो नि त यो, यसले कसरी यहाँनिर हाम्रो गाउँमा युनियन चलाइरहेको छ? हामी यो भन्नु चाहन्छौँ, कसरी प्रशासनको, अब ऊ एउटा त प्रशासन डिपार्टमेन्टको मान्छे हो नि त, उसले यहाँनिर कसरी युनियन चलाइरहेको छ? यो भन्नु चाहन्छु। प्रशासनले यो चाहिँ खोजी गर्नुपर्छ पक्कैसँगले, किनभने हामीलाई यिनीहरूले गर्दाखेरि हामीलाई पुरा यहाँनिर मालिकले हामीलाई दमन गरिरहेको छ। यिनीहरूले हामीलाई सानो केही कुरो बोल्नु पर्यो भने कमानको लागि हामी बोल्नु आउँदाखेरि हामीलाई अगाडि केस हालिहाल्छ। त्यही भएर हामी बोल्ने जो जति जति बोल्ने छौँ त्यतिजनाले सबलाई केस हालेको छ।
अगाडि सरेर बोल्यो कि केस हालिदिइहाल्छ, अगाडि सरेर बोल्नै हुँदैन, केस हालिदिइहाल्छ, त्यस्तो छ।
हामी बोलेको केस हालिहाल्छ हामीलाई। अहिलेमा अर्को यहाँ यसरी बसिरहे सबैजना केसमै हुन्छ। त्यो मान्छेको नाम चाहिँ यस्तो हो भनेर भन्नु
दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अहिले मात्रै हालै केही सेकेन्ड मात्रै भएको छ, अर्को यहाँनिर केस आएको हामीले देखिरहेको छौँ। यो हाम्रो क्यामेरामा देखाइदिनुहोस् न।
पछाडि पनि देखाइदिनु, साइन गरेको र पछाडि साइन गरेको अथोरिटीको साइन।
र दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यहाँनिर हाम्रो पार्टी अध्यक्ष अजय भट्टज्यूले पनि उहाँलाई सपोर्ट गरिरहेको भन्ने हामीलाई जानकारी आएको छ। उहाँको पनि अन्तर्वार्ता लिन्छौँ। विशेष गरी यहाँनिर बारम्बार गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको कुरा यहाँनिर आइरहेको छ। उहाँहरूको पक्षबाट खासै सहयोग नपाएको र उहाँको ट्रेड युनियनबाट झन् कुनै पनि दुःखको घडीमा उहाँहरूलाई साथ नदिएको भन्ने उहाँहरूलाई एउटा गुनासो छ। मलाई र दर्शक तपाईँलाई जानकारी फेरि पनि भन्न चाहन्छु, विशेष गरी मैले अघि नै भन्दै थिएँ, घरि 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 यहाँ प्रजातान्त्रिक मोर्चा पार्टीको कुरा आइरहेको छ, उहाँको नेतृत्वको कुरा आइरहेको छ। यहाँनिर उहाँहरूको श्रमिकहरूको के गुनासो रहेको हामीले जानकारी पायौँ भने पार्टी जुन प्रजातान्त्रिक मोर्चा छ उहाँहरूको पक्षबाट सहयोग नपाएको अनि उहाँको ट्रेड युनियनबाट सहयोग नपाएको हामी उहाँलाई आग्रह गर्छौँ कि उहाँले पनि हामीलाई बिन्ती गर्नुभएको छ कि उहाँलाई सहयोग पुर्याइदिनुहोस्, उहाँलाई यो हाम्रो कुरा त्यहाँसम्म पुर्याइदिनुहोस् भनेर उहाँले बताइराख्नुपर्छ। हामी व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई बिन्ती गर्छौँ, उहाँहरूको हामी एउटा आँखा भएर तपाईँहरूको अगाडि उभिएका छौँ। एउटा मिडिया भएपछि हामी सम्पूर्ण भनौँ पब्लिकहरूको निम्ति एउटा अर्को आँखा भएर हामी झल्किनु पर्ने हुन्छ। सदैव उहाँहरूले हामीलाई आग्रह गरेपछि यो उहाँहरूको आग्रह तपाईँहरूमा पुर्याइरहेको छौँ, उहाँलाई आएर सहयोग गरिदिनुहोस्। ट्रेड युनियनज्यू हाम्रो जेबी तामाङज्यूलाई पनि हामी यही भन्न चाहन्छौँ, तपाईँको पनि थुप्रै गुनासोहरू आएको हामीले यहाँनिर पाएका छौँ र तपाईँहरूले पनि आएर तपाईँले प्रेस विज्ञप्ति अथवा अन्य तपाईँहरूको बाइटहरूमा तपाईँहरूको कुनै पनि अन्तर्वार्तामा तपाईँले सहयोग पुर्याइरहेको भन्ने कुराहरू हामीले सुनिरहेको छौँ। तर पनि यहाँनिर कंन्चन भ्यू चिया बगानमा भने तपाईँहरूबाट खासै काम नभएको भन्ने उहाँहरूको गुनासो छ। यसलाई तपाईँले हेरिदिने हामी हाम्रो विनम्र अनुरोध गर्दै आउनुहोस्। अलिकति दृश्य देखाएपछि हामी हाम्रो अध्यक्षज्यूको पनि अन्तर्वार्ता लिनेछौँ। त्यसपछि हामी केही क्षणको निम्ति हामी अन्य ठाउँमा गएर हामीले अर्को न्युज पनि कभर गर्नेछौँ। त्यतिन्जेल हामीलाई हेर्दै गर्नुहोला अनि म लगायत मेरो साथीलाई पनि बिदा दिनुहोला।